जय श्रीमनारायणम। शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक तथा वैज्ञानिक वास्तुगुरु कोर्समा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले हरेक दिन हरेक कक्षामा हामीले 3टा सेगमेन्ट बनाएर अध्ययन गर्ने हाम्रो अभ्यास रहेको छ। पहिला हामीले अनौपचारिक छलफल, क्वेसन एन्सर डिस्कसनहरू गर्छौँ। त्यसै गरी दोस्रो सेगमेन्टमा हामीले कुनै पनि विषयवस्तुमा आधारित रहेर औपचारिक रूपमा हामी छलफल गर्छौँ र तेस्रो सेगमेन्टमा हामीले नयाँ विषयवस्तुको अध्ययन गर्छौँ। यसै क्रममा आज हामीले वास्तुशास्त्रको उत्कृष्ट शास्त्र विश्वकर्मा प्रकाशमा भएका केही महत्त्वपूर्ण कुराहरू अध्ययन गर्छौँ र यो विश्वकर्मा प्रकाश शास्त्र भगवान शिवजीले नै दिनुभएको ज्ञानलाई ऋषिमुनिले लिपिबद्ध गर्नुभएको शास्त्र हो र यो चाहिँ नि पाराशर ऋषिबाट चाहिँ यसको पहिलो लिपिबद्ध भएको थियो। त्यसपछि विभिन्न मुनिहरूलाई उहाँले त्यो ज्ञान दिनुभयो। विश्वकर्मालाई उहाँले नै ज्ञान दिनुभएको थियो र विश्वकर्माले निर्माणको काम गर्नुभएको थियो। अब हामीले यसमा रहेको केही गूढ विद्याहरू, सूक्ष्म ज्ञान जुन गुप्त विद्या छ, हामी त्यसको अध्ययन गर्छौँ। खास गरी वास्तुयोग्य भूमिको परीक्षा विधि, कसरी चाहिँ नि वास्तुयोग्य भूमिको परीक्षा गर्ने। जस्तो हाम्रो अरू कुराहरू टेक्निकल्ली हामीले हेर्न सक्छौँ, त्यहाँ वरिपरिको वातावरण, डाइरेक्सन कता मोडा छ, ती कुराहरू त टेक्निकल कुरा भए। तर यथार्थमा त्यहाँ भएको माटो, त्यहाँको भूमिमा कस्तो इनर्जी छ, त्यसलाई हामीले कसरी परीक्षण गर्ने, कसरी चेक गर्ने भन्ने कुरा चाहिँ हामीले आज अध्ययन गर्छौँ। उत्तम भूमिको परीक्षण, त्यसको परीक्षा कसरी गर्न सकिन्छ भन्ने विषयमा आजको हाम्रो अध्ययन केन्द्रित रहन्छ। वास्तुयोग्य भूमिको परीक्षा विधिमा चाहिँ पहिलो परीक्षा चाहिँ हामीले के गर्नुपर्छ भने, जस्तो अब यो सबै ठाउँमा यो परीक्षाहरू गरिँदैन, किनभने कतिपय घरमा हामीले घर बनिसकेको हुन्छ अनि बल्ल उहाँहरूले वास्तु कन्सल्टेन्सीको लागि बोलाउनुहुन्छ, त्यहाँ चाहिँ यो अब प्रयोग गर्नु परेन। र कतिपय ठाउँमा उहाँहरूले घर बनाउने निश्चित गरिसक्नु भएको छ त्यो घडेरीमा भनेदेखि नि त्यो हामीलाई परेन। यसको प्रयोग बढी मात्रामा कहाँ हुन्छ भने जहाँ ठुलो इन्डस्ट्रीहरू बन्दैछ है, जहाँ ठुलो चाहिँ नि लगानीमा घरहरू बनिरहेको छ, बन्दै गरेको छ, बन्नेवाला छ। एउटा बुद्धिमान मान्छेले ठुलो चाहिँ नि बजेट खर्च गरेर घर बनाउँदैछ भने उसले हरेक कुराहरू विचार गरेको हुन्छ। त्यो ठाउँमा हामीले यो परीक्षा, भूमिको परीक्षा गरिदिनु पर्ने हुन्छ। किनभने त्यो मान्छेसँग अप्सन हुन्छ, उसले चाहिँ यहाँ ठिक छैन भन्यो भने त्यसले अर्को ठाउँमा बनाउँछ, उसँग अप्सन छ है। जो मान्छेले चाहिँ प्रशस्त खर्च गर्न सक्छ, ठुलो लगानीमा उसले कुनै बिजनेस कम्प्लेक्स खोल्नु छ, सपिङ मल खोल्नु छ, कुनै फ्याक्ट्री खोल्नु छ, इन्डस्ट्री खोल्नु छ, अथवा चाहिँ उसँग दुई चार ठाउँमा घडेरी छन्, यहाँ बनाए पनि हुन्छ, त्यहाँ बनाए पनि हुन्छ, ल चेक गरिदिनु, जहाँ बेटर हुन्छ त्यहाँ बनाउँछु भन्यो भने हामीले त्यहाँ चाहिँ यो विधिले भूमि परीक्षा लिनुपर्छ। प्रथम परीक्षा विधि के छ भने एक हात लामो, एक हात चौडा तथा एक हात गहिरो चाहिँ खाल्टो खन्ने र त्यो माटो बाहिर निकाल्ने, त्यो खनेर माटो बाहिर निकाल्ने, एक हात लम्बाइ चौडाइ गहिराइ बनाएर खाल्टो खनेर माटो बाहिर निकाल्ने र त्यही माटोले त्यो खाल्टो, त्यही माटो त्यही खाल्टोमा हालिदिने है। यदि माटो चाहिँ नि त्यो खाल्टो भन्दा माथि आयो अथवा त्यो माटो बच्यो, खाल्टो भरेर पनि माटो बच्यो भने त्यो उत्तम भूमि हो, एउटा परीक्षा पास भयो है। यदि बराबर भयो भने मध्यम, र चाहिँ माटो नै पुगेन, त्यही खाल्टोबाट निकाल्यो माटो हाल्दा पुगेन त्यहाँ अझै भनेदेखि त्यो चाहिँ अशुभ हो, त्यसले चाहिँ नोक्सानी गर्छ, त्यो माइनसमा भएको चाहिँ जग्गा हो त्यो है। त्यहाँ इनर्जी चेक गर्ने तरिका हो कि यो, त्यहाँ कति इनर्जी छ, प्लसमा छ कि न्युट्रल छ कि माइनसमा छ, यो पहिलो परीक्षा भयो। त्यसपछि दोस्रो परीक्षा हामीले कसरी गर्नुपर्छ भने जुन त्यो एक हात गहिरो, एक हात चौडा, एक हात लम्बाइको जुन हामीले खाल्टो खनेका छौँ त्यसमा पानी भरिदिनुहोस् र त्यसपछि 100 पाइला टाढा जानु र फेरि फर्केर आउनु, 100 पाइला पर पुगेर आउनु र त्यहाँ आएर हेर्नु। त्यहाँ तपाईँ 100 पाइला पर पुगेर आउँदाखेरि त्यहाँ पानी यदि घटेको छ भने त्यो राम्रो होइन, त्यो फेल भयो। र पानी घटेको छैन भने त्यो भूमि सही छ। त्यसै गरी अर्को चाहिँ विधि, तेस्रो परीक्षा के हुन्छ भने त्यो 1 फुट लम्बाइ, 1 फुट चौडाइ, 1 फुट गहिराइको जुन खाल्टो छ त्यो खाल्टोलाई गोबर र माटो मिलाएर भित्र पुरै लिप्ने र त्यसमा चाहिँ नि माटोको पाला, तर त्यो कच्चा, त्यो पोलेको होइन, त्यो पोलेको चाहिँ रातो हुन्छ नि, रातो पाला माटोको त्यो होइन, सेतै पाला, त्यो माटोबाट बनाएको तर नपोलेको कच्चा तर सुक्खा, त्यो लिने एउटा है। र त्यसमा घिउ हालेर दियो जलाउने र त्यसलाई त्यो कपासको बाती, कपासको चाहिँ नि बत्ती काटेर चारै दिशामा चार बत्ती, चारै दिशामा चारवटा चाहिँ नि त्यो बाती राखेर बत्ती बालिदिने। त्यसरी राखिदिँदाखेरि त्यो यदि जलिराख्यो भने त्यो जलिराख्यो भनेदेखि चाहिँ त्यो बस्न योग्य छ, त्यो परीक्षा पास भयो। यो परीक्षा खास गरी कुनै ठाउँमा नयाँ बस्ती बसाल्नको लागि परीक्षा लिने तरिका हो। एउटा घरको लागि भन्दा पनि घरको लागि नै प्रयोग गर्न मिल्छ, तर कुनै ठाउँमा जस्तो नयाँ प्लटिङ गर्ने हुन्छ नि, नयाँ प्लटिङ गर्नु छ, बस्ती बसाल्नु छ, भनेदेखि त्यो ठाउँमा यसरी बत्ती बालेर चेक गर्ने र चेक गरिसकेपछि पूर्व दिशामा ब्राह्मण, दक्षिणमा क्षेत्री, पश्चिममा वैश्य र उत्तर दिशामा शूद्रले चाहिँ नि आफ्नो घर बनाएर बस्नु भनेर त्यहाँ चाहिँ हामीले निर्णय दिनुपर्छ। यो चाहिँ नि कुनै पनि ठाउँमा बस्ती बसाल्नको लागि प्रयोग गर्ने विधि हो। अब हामीले बस्ती बसाल्ने काम हाम्रो जिम्मेदारीमा कम आउन सक्छ, तर त्यस्तो बस्तीमा कता बस्ने भनेर त्यो मान्छेले सोध्न त आउँछ। कसैले भन्न सक्छ फलानु ठाउँबाट त्यो प्लटिङमा घडेरी छ, अब त्यो चाहिँ नि कुन डाइरेक्सनको कुन घडेरी लिने भनेर सोध्यो भने अब ब्राह्मण छ भने त्यो मान्छेलाई पूर्वको लिनुहोस्, क्षेत्रीय छ भने दक्षिणपट्टिको र वैश्यलाई पश्चिम र शूद्रलाई उत्तर दिशा त्यो डाइरेक्सनको लिनु भन्ने। र यदि तपाईँले यो चेक त्यो प्लटिङमा गर्न सक्नुहुन्छ, जस्तो कुनै प्लटिङमा तपाईँ आफैले घडेरी किन्नु छ, मतलब किन्नु छ मतलब किन्नु कि नकिन्नु भन्ने छ भने त्यहाँ गएर यसै गरी बत्ती बालेर हेर्न सकिन्छ कि त्यो चाहिँ नि जुन प्लटिङ छ त्यो बस्ती बस्न लायकको बस्ती हो कि होइन भनेर। किनभने हामीले प्रशस्त देखिरहेका छौँ कति प्लटिङहरू त्यहाँ बनाए तर त्यहाँ मान्छेको बसोबास छैन, मान्छेको बसोबास नै छैन। कतै घडेरी बिकेका छैनन्, कतै घडेरी बिके पनि त्यहाँ मान्छेले बसोबास गरेकै छैनन्। त्यो हुनाले यस्तो परीक्षण गर्न आवश्यक छ। त्यसपछि अर्को परीक्षाको तरिका बिउ छरेर त्यहाँदेखि पत्ता लगाउने परीक्षा छ। जहाँ जोतेको जमिनमा, अब यो प्रायः जसो गाउँतिर चाहिँ प्रयोग हुन्छ, तराईतिर प्रयोग हुन्छ। पहिला जोतेको हुनु पर्यो त्यहाँ है, तत्काल जोत्ने, त्यसपछि बिउ छरिदिने, त्यसपछि कति दिनमा उम्रिन्छ, 3 दिन अथवा 5 दिन अथवा 7 दिन, कति समयमा त्यो बिउ उम्रिन्छ। यदि 3 दिनमै त्यहाँ त्यो बिउ उम्रियो भने त्यो शुभ छ, 5 दिनमा उम्रियो भने मध्यम, र 7 दिनपछि उम्रियो भनेदेखि त्यो भूमि अशुभ छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ नि बिउ छरेर पत्ता लगाउने परीक्षा अर्को छ। तिल, सर्सों, जौ, धान आदि बिउहरू छरेर कोदालोले खनेर त्यहाँ पानीहरू लगाइदिने र हेर्ने त्यहाँ उम्रिन्छ कि उम्रिँदैन। जस्तो हामीले घटस्थापनामा राख्छौँ नि सप्तधान्य, सेम त्यही लगेर हामीले चाहिँ बारीमा छरेर कोदालोले खनेर त्यहाँ पानी लगाएर छोडिदिने। उम्रियो भने ठिक छ, उम्रेन भने ठिक छैन, त्यो जग्गा ठिक छैन। त्यो चाहिँ खास गरेर जुन यो विधि छ, यो विधि चाहिँ खेती गर्न योग्य छ कि छैन भनेर पत्ता लगाउनको लागि यदि उद्योग फ्याक्ट्रीहरू लगाउनु छ भनेदेखि चाहिँ यो बिउ छर्ने विधि प्रयोग गर्न आवश्यक छैन। जति पनि जोतेर खनेर बिउ छर्ने विधि भनेको चाहिँ खेती गर्नको लागि, जग्गा किन्नको लागि प्रयोग गर्ने विधि परीक्षा हो। उद्योग फ्याक्ट्रीको लागि चाहिँ त्यो विधि छोडेर अरू विधिहरू मात्रै प्रयोग गर्नुपर्छ। त्यसै गरी अब अर्को परीक्षा के हुन्छ भने जस्तो धान, मकै, जौ, मुग, यो सर्स्यौँ, तिल आदि जुन हामीले शतबीज छर्ने भनेर चाहिँ हामीले प्रयोग गर्ने यी बिउहरू त्यहाँ चाहिँ कुनै खाल्टोमा फालिदिने र त्यहाँ चाहिँ फुल पनि त्यहीँ हालिदिनु, सुन चाँदी पनि त्यहाँ फ्याँकिदिनु। त्यसरी फ्याँकिदिँदाखेरि यदि त्यहाँ सबैभन्दा माथि सेतो फुल रह्यो भने त्यो ब्राह्मणको लागि शुभ हो र त्यहाँ चाहिँ सबैभन्दा माथि रातो फुल भयो भने क्षेत्रीको लागि, पहेँलो फुल रह्यो भने वैश्यको लागि शुभ रहन्छ। त्यसपछि अर्को विधि रहन्छ माटोलाई चाहिँ आकाशतिर फालेर परीक्षा गर्ने विधि। एक मुठी माटो लिएर आकाशतिर फालिदिँदाखेरि त्यो माटो कता जान्छ त्यो हेर्नु पर्यो। किन त्यहाँ कुनै पनि ठाउँबाट हामीलाई थाहा हुन्छ कि त्यहाँबाट तल कता हो, माथि कता हो। मतलब उत्तर भनेको माथि हो, दक्षिण भनेको तल हो है। मतलब एउटा त माथि अप एन्ड डाउन भयो हैन, हामीले त्यो भूमिबाट माटो निकालेर माथि आकाशतिर फालिदिन्छ। त्यसपछि त्यो माटो तल भुइँमा झर्दाखेरि दक्षिणतिर गएर झऱ्यो भनेदेखि चाहिँ त्यो अधोगति दिने खालको चाहिँ जमिन हो। जहाँ फालिएको थियो सेम टु सेम त्यहीँ झऱ्यो, ट्याक्कै सिधा झऱ्यो भनेदेखि त्यो मध्यम हो। र हामीले चाहिँ माटो माथि फालिदिएका थियौँ तर अलिकति हल्का उत्तरतिर अथवा माथितिर भनौँ, उत्तर भनेको माथितिर साइडमा थोरै एकै इन्ची भए पनि 2 इन्ची भए पनि माथितिर गएर झर्छ भनेदेखि त्यो चाहिँ प्रगति गराउने भूमि हो। त्यसपछि अर्को दृष्टि परीक्षा हुन्छ। दृष्टि परीक्षा के हुन्छ भने त्यो कुनै पनि भूमि, हामीले जुन भूमि परीक्षा गर्नु छ त्यो भूमि छ नि हामीले देख्यौँ कि उब्जाउ छ पहिलो कुरा है। मतलब त्यहाँ तपाईँ त्यहीँ कुनै पनि घडेरी कसैले तपाईँलाई भन्यो कि एउटा घडेरी हेर्न जाउँ, अब त्यो कस्तो छ विचार गरिदिनु। तपाईँ त्यहाँ जाँदाखेरि यही यो घडेरी भन्यो, त्यहाँ त मजासँग काउली फलेको छ, मुलाहरू छ है, सागहरू सलक्क राम्रो परेको छ, अनि त्यहाँ वरिपरि ब्राह्मण सज्जन पुरुषहरू चन्दन सन्दन लाएर बसेको छ भनेदेखि त्यो मान्छेले ज्योतिषसँग गएर शुभ मुहुर्त निकालेर त्यहाँ घर बनाएर बस्नु सक्छ। र त्यसका साथसाथै अरू पनि विभिन्न सङ्केतहरू हुन्छन्। त्यो हामीले गृह प्रवेशको लागि अथवा कुनै पनि प्रश्नको लागि हामीले चाहिँ त्यसलाई सगुन निर्गुण शुभ अशुभ के रहन्छ भनेर चाहिँ हामीले यो प्रकृतिले दिने सङ्केत पनि हामीले बुझ्नुपर्छ।
पनि पुण्याह वाचन, शङ्खको आवाज, कतै पनि वेद पाठहरू गरिएको, जलपूर्ण कलश, ब्राह्मण, वीणा, हार्मोनियम, सारङ्गी, भायोलिन आदि कुनै पनि सङ्गीतका उपकरणहरू, ढोल, नगडा, डफली, खन्जरी, जति पनि भजन कीर्तन गाउने बजाउने सामानहरूको आवाज, सेतो कपडा लगाएकी कन्या, मिठो सुगन्धित माटो, फुल, सुन, चाँदी, मोती, प्रवाल, मिठो खानेकुराहरू, भोजन, यो चाहिँ नि कुनै पनि काम, कुनै पनि निर्णय गर्ने बेलामा यस्तो कुराहरू चाहिँ नि सुनिन्छ, देखिन्छ भनेदेखि त्यो शुभ सङ्केत हो। त्यहाँ हामीले चाहिँ नि त्यो मान्छेलाई यस भनेर एन्सर दिनुपर्छ। यस्तो कसैले घडेरी किन्ने कि नकिन्ने भनेर सोध्दैछ, फलाना ठाउँ घडेरी हेरेको थिएँ मैले, त्यहाँ चाहिँ नि है कस्तो हुन्छ त्यो किन्दा भनिरहेछ। अनि ल हुन्छ नि त हेर्न जाउँ भनेर गइयो, त्यहाँ चाहिँ नि सर त्यहाँ चाहिँ नि त्यो माटोमा राम्रै चाहिँ नि त्यहाँ उर्वरा छ, कुनै पनि चिजहरू, चाहे घाँसै किन नहोस्, फुलहरू होस्, चाहे ग्रिन प्लान्ट होस्, राम्रोसँग हुर्किएको छ। त्यहाँ तपाईँले कहीँ कतैबाट शङ्ख सुन्नुभयो अथवा कसैले वेद पढेको सुन्नुभयो अथवा चाहिँ कुनै पनि म्युजिकका चाहिँ आवाजहरू सुनियो, सेतो कपडा लगाएकी चाहिँ कन्या देखियो, यी भनिएका कुराहरू देखियो भनेदेखि त्यो मान्छेलाई तपाईँले घडेरी लिनुहोस्, यहाँ घर बनाएर बस्दा हुन्छ भनेर चाहिँ पोजिटिभ एन्सर दिनुपर्छ। त्यसै गरी मृग, अन्जन सुरमा र चाहिँ खुट्टा बाँधेको चाहिँ पशु, पगरी, टोपी, मुकुट, चन्दन, त्यसै गरी दर्पण भनेको ऐना, त्यसै गरी अर्को चाहिँ हातले घुमाउने खालको पङ्खा, काइयो आदिको दर्शन पाइयो भने पनि त्यो शुभ रहन्छ। मासु, दही, दुध र निर्यान अर्थात् पालकी भनेको चाहिँ पहिला पहिला डोला भन्थ्यो नि विवाहमा चाहिँ यस्तो बोकेर लिएर जाने होइन, त्यस्तो खालको। मतलब यो चाहिँ कुनै जस्तो अहिले भनेको रथयात्राहरू गराउने हुन्छ नि, रथयात्रा गराउने त्यस्तो सवारी साधन भनौँ, रथयात्रा गराउने खालको त्यस्तो देखिन्छ भने सेतो छाता, माछा, त्यसै गरी मिथुन, मिथुन भनेको पशु पन्छी मानव दम्पति कोही पनि होस्, तिनीहरूले चाहिँ नि यौन सम्बन्ध राखेको देख्नु भनेको चाहिँ स्वास्थ्य र सफलताको सङ्केत हो। त्यसै गरी निर्मल कमल भनेको सेतो कमल, गीतको ध्वनि, सेतो के अरे के भन्छ साँडे, अनि त्यसै गरी मृग तथा ब्राह्मण, यिनीहरूलाई चाहिँ नि दाहिनेपट्टि चाहिँ नि शुभ मानिन्छ।
हात्ती, घोडा र नवविवाहित युवती तथा श्रेष्ठ स्त्री, श्रेष्ठ स्त्री भनेको वृद्ध ज्येष्ठ नागरिक स्त्री अथवा चाहिँ नवविवाहित स्त्री, यी सब गृह प्रवेशको समयमा सम्मुखमा भयो भने शुभ मानिन्छ। यिनीहरू सम्मुखमा परुन्। यिनीहरूले शुभ फल दिन्छन्, धन, सुख, आरोग्य आदि दिन्छन् र यो चाहिँ नि शकुन गृहारम्भको समयमा चाहिँ नि शुभ हुन्छ। यो गृह आरम्भमा बढी यहाँ चाहिँ फोकस गरिएको छ, तर यो सबै कार्यमा हुन्छ। यो फेरि यो चाहिँ गृह प्रवेशमा मात्रै भन्ने नसोच्नुहोस्। ज्योतिषले चाहिँ कुनै मान्छेलाई चाहिँ डिसिजन दिँदा अथवा चाहिँ गृह प्रवेश गर्दा अथवा माटो परीक्षण गर्दा जुनसुकै काममा यो प्रयोग हुन्छ। गणिका, अङ्कुश, दीपक, माला, श्रृङ्गारयुक्त बाला तथा जलवृष्टि यिनीहरू गृह आरम्भ तथा गृह प्रवेशको समयमा शुभ शकुन हुन्। अङ्कुश, दीपक, माला, श्रृङ्गारवाला तथा जलवृष्टि यिनीहरू चाहिँ अत्यन्तै शुभ शकुन हुन् है। अहिले भनिएका कुराहरू के भयो, सबै शुभ कुराहरू हामीले अध्ययन गरेका छौँ है। र गणिका, गणिका भनेको यौन व्यवसाय गर्ने महिला देख्नु चाहिँ शुभ मानिन्छ।